जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 398औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। झापा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट भागडुब्बाको नवनिर्मित कार्यालय तथा ब्यारेक भवनहरूको हालै प्रदेश नम्बर 1 सरकारका माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले एक कार्यक्रमका बीच समुद्घाटन गर्नुभएको छ। माननीय मन्त्री कार्कीले शिलालेखको पर्दा अनावरण गरी नवनिर्मित भवनको उद्घाटन गर्नुभई सम्बोधन गर्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापा लगायत विभिन्न स्थानीय तहका प्रतिनिधिहरू तथा राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानको जुबा, बोर र वाउमा फर्म पुलिस युनिटको रूपमा कार्यरत सशस्त्र प्रहरी राष्ट्रसेवकहरू र इन्डिभिजुअल पुलिस अफिसरको रूपमा कार्यरत राष्ट्रसेवकहरूको संयुक्त मेडल परेड कार्यक्रम हालै सम्पन्न भएको छ। संयुक्त राष्ट्रसङ्घीय पुलिस डिभिजन हेडक्वार्टर्सका पुलिस एडभाइजर कमिश्नर लुइस क्यारिलोको प्रमुख आतिथ्यता र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको समुपस्थितिमा सम्पन्न भएको उक्त मेडल परेड कार्यक्रममा लुइस क्यारिलो र महानिरीक्षक खनालले मन्तव्य राख्नुहुँदै नेपाली सुरक्षाकर्मीले संयुक्त राष्ट्रसङ्घमा आबद्ध भई पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। मेडल परेडमा सहभागी हुन गृह तथा परराष्ट्र मन्त्रालयका अधिकृतहरूसहित मङ्सिर 25 गते त्यसतर्फ प्रस्थान गर्नुभएका महानिरीक्षक खनाल कार्यक्रम समापन पश्चात पौष 1 गते स्वदेश फिर्ता हुनुभएको थियो। स्वदेश फिर्ता हुनुहुँदा उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल लगायत बलका वरिष्ठ अधिकृतहरूले हार्दिक स्वागत गर्नुभएको थियो। नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2076 साल मङ्सिर 19 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी उपरीक्षक पदबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच दर्जानी चिन्ह प्रदान गर्नुभयो। अवकाशपूर्व विशेष बढुवा हुनुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः पदमसिंह ऐर, सुवर्ण थापा मगर, राजु महर्जन, रत्न पोखरेल, भरतबाबु केसी र रामकुमार राईलाई दर्जानी चिन्ह प्रदान गर्नुहुँदै सम्बोधनका क्रममा महानिरीक्षक खनालले अवकाश पश्चात पनि सङ्गठनको हितको लागि निरन्तर सहकार्य गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण बाबु थापा र रामशरण पौडेल लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं बलका वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनमा सञ्चालित सिसम 17 युवक अधिकृत तालिमको हालै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले एक कार्यक्रमका बीच समापन गर्नुभयो। सो अवसरमा महानिरीक्षक खनालले तालिममा उत्कृष्ट हुने सशस्त्र प्रहरी निरीक्षकहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै राष्ट्रले सुम्पेको जिम्मेवारीलाई आफूले तालिममा सिकेको ज्ञान, सिप र दक्षताको उपयोग गर्दै राष्ट्र र जनताको सेवामा सदैव कटिबद्ध भई लाग्न निर्देशन समेत दिनुभएको थियो। किर्तिपुर स्थित नेपाल एपीएफ स्कुलको परिसरमा भारतीय राजदूतावासको सहयोगमा निर्माण भएको महिला छात्रावास भवनको हालै समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। भारतीय राजदूतावासका विशेष प्रतिनिधि deputy chief of mission doctor Ajay कुमारले नवनिर्मित छात्रावास भवनको समुद्घाटन गर्नुहुँदै मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले धन्यवाद मन्तव्य राख्नुभएको थियो। विद्यालयका प्रधानाचार्य युवराज पराजुलीले स्वागत गर्नुभएको उक्त कार्यक्रममा किर्तिपुर नगरपालिकाका प्रमुख तथा उपप्रमुख, सशस्त्र प्रहरी परिवार महिला सङ्घका पदाधिकारीहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले पोखरा स्थित सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनमा सञ्चालित सिसम 22 सशस्त्र प्रहरी सहायक निरीक्षक अल्पकालीन आधारभूत तालिमको एक कार्यक्रमका बीच अन्तिम प्रवचन गर्नुभएको छ। कार्यक्रममा अतिरिक्त महानिरीक्षक केसीले तालिममा उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। यसअघि सोही शिक्षालयमा सञ्चालित सिसम 280 हुल तथा दङ्गा व्यवस्थापन तालिमको प्रथम प्रवचन कार्यक्रम भने मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल नेपालको निशान भगवती महामाया बगलामुखी माईको ललितपुर स्थित मन्दिरमा परम्परागत पञ्चबली तथा मङ्सिर पूजा सम्पन्न भएको छ। गत मङ्सिर 28 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरज कुमार श्रेष्ठ बगलामुखी मन्दिर जानुभई सङ्कल्प साहित्यमा वैदिक विधिपूर्वक पूजा आराधना गर्नुभएको थियो। सो पूजामा सशस्त्र प्रहरी वरिष्ठ अधिकृतहरू तथा अन्य राष्ट्रसेवकहरूका साथै सशस्त्र प्रहरी परिवार महिला सङ्घका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपालमा हरेक वर्ष मङ्सिर महिनाको अन्तिम शनिबार वैदिक विधिपूर्वक पञ्चबली पूजा आराधना गरिने परम्परा रहिआएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा सञ्चालित सिसम 278 हुल तथा दङ्गा व्यवस्थापन तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले एक कार्यक्रमका बीच समापन गर्नुभएको छ। कार्यक्रममा नायब महानिरीक्षक अर्यालले तालिममा उत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गर्नुहुँदै निर्देशन सम्बोधन समेत गर्नुभएको थियो भने प्रशिक्षार्थीहरूले डेमोन्स्ट्रेसन प्रदर्शन गरेको कुरा बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, बडीमालिका जवान तालिम शिक्षालय कैलाली, प्राविधिक तालिम शिक्षालय बलम्बु, सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण कंकालिनी मोरङ र नम्बर 15 गण काभ्रेमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः किशोर प्रधान, अभिकुमार खत्री, दुर्गा प्रसाद भट्टराई, राजेन्द्र शाक्य र राजेन्द्र कुमार अधिकारी, सशस्त्र प्रहरी उपरीक्षकहरू पुरुषोत्तम थापा, समरबहादुर श्रेष्ठ, राजेन्द्र खड्का, नेत्रबहादुर कार्की र प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर नानीराम हुमागाईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सामाजिक सेवाभावका साथ निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले मासिक रूपमा गर्दै आएको बागमती नदी सरसफाई महाअभियानलाई यस महिना पनि निरन्तरता दिँदै काठमाडौँको शङ्खमूल इलाकामा बागमती नदी सरसफाई गरेको छ। उक्त सरसफाई कार्यमा सङ्घका पदाधिकारी तथा सदस्यहरूसँगै सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित राष्ट्रसेवकहरू समेत सहभागी भएका थिए। दोलखा स्थित कालिन्चोक भगवती दर्शन गरेर फर्कँदै गरेको यात्रुवाहक बस सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका 6 मा अनियन्त्रित भई हुन गएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 16 गण सिन्धुपाल्चोकबाट परिचालित एपीएफ उद्धार टोलीले अन्य सुरक्षा निकाय तथा स्थानीय बासिन्दासँग समन्वय गरी घटनास्थलमै मृत्यु भएकाहरूको शव उद्धार गर्नुका साथै घाइतेहरूलाई जीवित उद्धार गरी अस्पतालतर्फ पठाएको कुरा गणले जनाएको छ।
भर्ना खुल्यो।
भर्ना खुल्यो।
भर्ना खुल्यो।
सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदमा र सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा भर्ना खुल्यो।
माग संख्या सशस्त्र प्रहरी निरीक्षक 58 जना।
सशस्त्र प्रहरी सहायक निरीक्षक 239 जना।
उमेर हद सशस्त्र प्रहरी निरीक्षक पदका लागि विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ।
सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ।
दरखास्त फारम बुझाउने मिति 2076 साल मङ्सिर 18 गतेदेखि 2076 साल पौष 17 गतेसम्म।
सम्पर्क मिति सशस्त्र प्रहरी निरीक्षक पदका लागि जुनसुकै कार्यालयमा दरखास्त फारम बुझाएको भए पनि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ स्थित भर्ना तथा छनौट शाखामा मिति 2076 साल माघ 7 गते बिहान 11 बजे सम्पर्क गर्नुपर्नेछ।
सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि दरखास्त फारम बुझाएको सम्बन्धित कार्यालयहरूमा मिति 2076 साल माघ 7 गते बिहान 11 बजे सम्पर्क गर्नुपर्नेछ।
दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np मा राखिएको छ।
दरखास्त फारम बुझाउने स्थानहरू सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पकली सुनसरी।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरी।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुर।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्की।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय चन्द्रौटा कपिलवस्तु।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय बाङ्गेसिमल सुर्खेत।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलाली। भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np login गर्न वा टोल फ्री नम्बर 1114 र नजिकको सशस्त्र प्रहरी बल नेपालको कार्यालयहरूमा समेत सम्पर्क गर्न सक्नुहुनेछ।
मानव स्रोत विभाग तालिम निर्देशनालय भर्ना तथा छनौट शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालको प्रयास तथा विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार सम्बन्धी वृत्तचित्र स्वीकार गर्नुहोस्।
मेरी आमा यही माटो, बा भन्नु यही माटो, मेरो सन्तति र छरछिमेक यही गोरेटो र बाटो। मेरी आमा यही माटो, बा भन्नु यही माटो, मेरो सन्तति र छरछिमेक यही गोरेटो र बाटो। म गर्छु रक्षा यसकै, अवरोध आए लड्छु, मरी मरी म लड्छु कि लडी लडी म मर्छु।
आदरणीय दर्शकवृन्द, यही तथ्यलाई सत्यता प्रदान गर्दै विपद व्यवस्थापन कार्यमा अग्रणी भूमिकामा रहेको सशस्त्र प्रहरी बल नेपाल, नेपाल सरकारले सुम्पिएको जिम्मेवारी नेपाल राज्यको कुनै पनि भागमा भएका वा हुन सक्ने दैवी प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउने कार्यलाई तदारुकताका साथ पालना गर्ने र भौगोलिक दृष्टिकोणले अति नै संवेदनशील हाम्रो देश नेपालमा हुने गरेको हरेक किसिमका विपत्तिहरूलाई न्यूनीकरण गर्ने अभिप्रायले सदैव समर्पित रहिआएको छ। विक्रमसम्वत 2068 साल मङ्सिर 22 गते चितवन जिल्लाको इच्छाकामना गाउँपालिका कुरिन्टारमा विपद व्यवस्थापन तालिम केन्द्रको स्थापना पश्चात विपद न्यूनीकरण तथा उद्धारलाई प्राथमिकता दिने हेतुले सशस्त्र प्रहरी नायब उपरीक्षकको कमान्डमा सुरक्षा बेस स्थापनासँगै विक्रमसम्वत 2067 साल वैशाख 19 गतेदेखि नै विपद व्यवस्थापन तालिम प्रदान गर्न सुरु गरी राजमार्ग तथा त्रिशुली नदीमा हुने विपत्तिमा जतिसक्दो चाँडो उद्धार गर्ने प्रयत्नको थालनी सशस्त्र प्रहरी बल नेपालले गरेको पाइन्छ। समयको परिवर्तनसँगै विपद न्यूनीकरण, व्यवस्थापन र उद्धार कार्यलाई आधुनिकीकरण एवं वैज्ञानिक तवरले प्रभावकारी रूपमा सम्पादन गर्नका लागि विपद व्यवस्थापन तालिम केन्द्रलाई सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको कमान्डमा निरन्तरता प्रदान गरियो। नेपाल राज्यभरि नै हुन सक्ने विपदलाई न्यूनीकरण, व्यवस्थापन र उद्धारमा परिचालन हुने उद्धारक राष्ट्रसेवकहरूलाई विपद व्यवस्थापन तालिम मार्फत सबै प्रकारका विपदका घटनाहरूमा तत्काल परिचालित भई प्रभावकारी उद्धार गर्न सक्ने गरी सक्षम, निपुण, दक्ष तथा आत्मविश्वासी उद्धारक बनाउनु नै यस तालिम केन्द्रको प्राथमिकता रहेको पाइन्छ। पृथ्वी राजमार्ग सडक खण्डबाट 1 किलोमिटर दक्षिणतर्फ कुल 8 बिघा 4 कट्ठा 16 धुर क्षेत्रफलमा रहेको यस विपद व्यवस्थापन तालिम केन्द्रलाई विपद व्यवस्थापन तालिम शिक्षालयमा नामाकरण गरे पश्चात झन यसको महत्त्वले शिखर चुमेको आभास हुन्छ। आज यस विपद व्यवस्थापन तालिम शिक्षालयले सशस्त्र प्रहरी जवानदेखि सशस्त्र प्रहरी नायब उपरीक्षकसम्म कुल 1545 जनालाई विपद व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरी सक्षम, सबल, दक्ष उद्धारक बनाइसकेको छ।
विपद व्यवस्थापन सम्बन्धी search and rescue, demolition, destroy, नदीमा डुबेका व्यक्तिहरूको उद्धार, भूकम्पमा च्यापिएका व्यक्तिहरूको सकुशल उद्धार, भिर वा गहिराईमा खसेका व्यक्तिहरूलाई उद्धार तथा घाइतेलाई प्राथमिक उपचार गरी जतिसक्दो चाँडो अस्पताल पुर्याउने सम्मको ज्ञान यस विपद व्यवस्थापन तालिम शिक्षालयले तालिमको दौरानमा प्रदान गर्ने गरेको छ।
प्रशिक्षणको दौरानमा कुनै पनि फिल्डमा गएर गर्नुपर्ने प्रशिक्षणहरूलाई चाहिँ हामीले फिल्डमा लगेरै वास्तविक रूपमा फिल्डमा कुनै पनि घटनाहरू घट्दा कसरी हामीले काम गर्नुपर्छ, हामीले उद्धार गर्नुपर्छ, हामी खटिनुपर्छ भन्ने एउटा प्र्याक्टिकल ग्राउन्डमै लिएर गएर फिल्डमै लिएर गर्ने गर्छौँ, जसले गर्दाखेरि सप्रकहरूले रियल सिनारीमा काम गरेको जस्तो फिलिङ्स होस्।
यस शिक्षालयमा सञ्चालन हुने CSSR, MFR लगायतका तालिमहरूमा सशस्त्र प्रहरी राष्ट्रसेवकहरूसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न सुरक्षा निकायका व्यक्तिहरू समेत सहभागी हुँदै आइरहेका छन्। उद्धारमा खटिने सबै राष्ट्रसेवकहरूलाई दक्ष बनाउन गुणस्तरीय तालिम प्रदान गर्ने संगठनको लक्ष्य अनुरूप निरन्तर तालिम सञ्चालन गर्दै आइरहेको यस तालिम शिक्षालयबाट तालिम प्राप्त गरे पश्चात जस्तोसुकै अवस्थामा समेत सफल रूपमा उद्धार गर्न सक्षम हुन्छन् सशस्त्र प्रहरी राष्ट्रसेवकहरू। विपदका जुनसुकै चरण एवं परिस्थिति होस् वा नेपालको जुनसुकै स्थान होस्, यस शिक्षालयबाट तालिम प्राप्त उद्धारकहरूको अग्रगामी भूमिका रहने गरेको सबैमाझ प्रष्ट नै छ। नेपालको विविध भौगोलिक बनावटमा चाहे हिमाल होस्, चाहे पहाड होस् वा तराई नै किन नहोस्, जुनसुकै बेला र जस्तोसुकै परिस्थितिमा पनि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको उद्धार टोलीले आफ्नो बलियो उपस्थितिलाई सदैव उजागर गर्ने गरेको छ।
यसरी सशस्त्र प्रहरी बल नेपालसँग रहेको गोताखोरले पानी मुनिभित्र पानीमा छिरेर पनि नेपाल अधिराज्यको सम्पूर्ण ठाउँहरूमा उद्धार गरिरहेको अवस्था छ र हिमाल पहाड तराई जुनसुकै स्थानमा पनि उनीहरू गएर चाहिँ जीवित तथा मृत्यु भइसकेको व्यक्तिहरूको उद्धार गरिरहेको अवस्था छ र भविष्यमा अझ बढी हामीले उद्धारका कामहरू गर्नेछौँ भन्ने पनि विश्वास लिन चाहन्छौँ।
गहिरो पानीमुनि गई उद्धारका लागि परिचालित हुने गोताखोर तालिम प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरू सहितका उद्धारकहरूले देशका विभिन्न ठाउँमा रहेका नदी तथा तालहरूबाट हालसम्म सयौं व्यक्तिहरूको उद्धार गरिसकेका छन्। सेवा, सुरक्षा, उद्धारको मूल मन्त्रले सदैव परिचालित यस तालिम शिक्षालय हाताभित्र हालसालै मात्र 25 सयको ट्रमा सेन्टर स्थापना गरी सञ्चालन भइरहेको छ। कुनै पनि विपदका घटनामा घाइते भएका सर्वसाधारणलाई प्राथमिक उपचार पश्चात खतरामुक्त गराई तत्कालै सम्बन्धित अस्पतालमा पुर्याउनका खातिर 24 घण्टा सुचारू हुने गरी यस ट्रमा सेन्टरको स्थापना भएको छ।
हामीले स्पेसली यो हाइवे जुन पृथ्वीराजमार्ग हाइवे छ, मुगलिन नारायणघाट मुगलिन त्यसपछि नौबिसीसम्मको खण्डमा म्याक्सिमम दुर्घटनाहरू भइरहेको अवस्था हो। त्यस्तो अवस्थामा सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालयका राष्ट्रसेवक कर्मचारीहरू 24 घन्टा स्ट्यान्ड बाई रहन्छ र हामीलाई कुनै पनि खबर प्राप्त हुन साथ विथिन 5 मिनट्समा चाहिँ हामी चाहिँ यहाँबाट मुभ हुन्छौँ र त्यसले चाहिँ उद्धारको कामहरू सुरु गर्छ। साथसाथै हामीसँग इमिडिएट रेस्पोन्स टिम छ, जो चाहिँ हामीले चाहिँ कुरिन्टार बजारमा राखेका छौँ, त्यो पनि 24 घन्टा रहन्छ र त्यो इमिडिएट रेस्पोन्स टिमले पनि कुनै पनि अवस्थामा कुनै पनि घटना प्राप्त हुन साथ फर्स्ट रेस्पोन्डरको रूपमा चाहिँ त्यो ठाउँमा गएर सेक्युर गर्ने, त्यो ठाउँमा गएर चाहिँ कस्तो प्रकृतिको घटना घटेको छ त्यो कुराहरूको तुरन्त यहाँ हामीलाई शिक्षालयमा खबर गर्छ र थप मद्दत, थप टोलीसहित, थप उद्धारकसहित हामीले चाहिँ यहाँबाट टोली पठाएर त्यहाँ उद्धारका कामहरू गर्छौँ।
नारायणगढ मुगलिन सडक खण्डको पृथ्वी राजमार्ग हालको परिप्रेक्ष्यमा अत्याधिक सडक दुर्घटना हुने स्थानको रूपमा परिचित भएकै कारणले यस शिक्षालयले घाइतेलाई जतिसक्दो चाँडो उपचार प्राप्त होस् भन्ने हेतुले आकस्मिक सेवा तथा उद्धार प्रयोजनको लागि शिक्षालयको हातभित्र रहेको ट्रमा सेन्टरमा स्ट्यान्डबाई रहने गरी आवश्यक उपकरण तथा इमर्जेन्सी मेडिकल टिम सहितको एम्बुलेन्स सेवा समेत सुचारू भएको छ।
यसैगरी 4 जना घाइतेलाई सुताएर र 8 जनासम्मलाई बसाएर तत्कालै प्राथमिक उपचार प्रदान गर्दै एकैपटक ओसार पसार गर्न सक्ने अत्याधुनिक प्रकृतिको आईआरटी एम्बुलेन्स सेवा समेत उपलब्ध गराएको छ। चाहे राजमार्गमा हुने सवारी दुर्घटना हुन् वा गाउँघर, सहर बजार तथा वन जङ्गलमा हुने आगलागी, चाहे बाढी पहिरो होस् वा हावाहुरी तथा चट्याङ वा ताल तथा नदीहरूमा हुने डुबान नै किन नहोस्, हरेक प्रकारका विपद प्रकोपको समयमा चोटग्रस्त नागरिकहरूको तत्काल उद्धार कार्यका लागि सदैव तत्पर रहन्छन् सशस्त्र प्रहरी राष्ट्रसेवकहरू। यसरी परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई योग्य बनाउँछ यस तालिम शिक्षालयबाट प्रदान गरिने सैद्धान्तिक ज्ञान तथा व्यावहारिक अभ्यास समावेश भएको विपद व्यवस्थापन तालिमले। देशभरि नै कुशल, अनुभवी एवं योग्य प्रशिक्षित उद्धारकहरूलाई विपद व्यवस्थापनका लागि तयार पार्न अतुलनीय भूमिका निर्वाह गर्ने यस शिक्षालय तथा शिक्षालय परिवार सम्पूर्ण जनमानसको मन मस्तिष्कमा रहन सफल भएको कुरा निर्विवाद रहेको छ। विपद पश्चात मात्र उद्धारमा खटिने होइन, सशस्त्र प्रहरी बल नेपालका विपद व्यवस्थापन तालिम प्राप्त राष्ट्रसेवकहरूले विपद पूर्व नै न्यूनीकरणका लागि जनचेतना फैलाउने कार्य समेत गर्दै आइरहेका छन्। नेपाल राज्यमा हुने विविध प्रकारका विपत्ति र राज्यलाई आवश्यकता परेमा जस्तोसुकै र जुनसुकै बेला पनि परिचालित हुने यस सशस्त्र प्रहरी बल नेपालले जनमानसमा विपत्तिको समयमा उद्धारक एवं साथीको रूपमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ।
विपदको बेलामा कोही पनि व्यक्ति हराएको खण्डमा, कोही पनि व्यक्ति दुर्घटना परेर मिस भइरहेको अवस्थामा चाहिँ उसलाई खोजी कार्य गर्नको लागि हामीसँग एउटा डग स्क्वाड पनि छ र हामीसँग तालिम प्राप्त डगहरू छ जसले सुँघेर आफ्नो स्निफिङ गरेर चाहिँ मिसिङ भइरहेको व्यक्तिहरूलाई खोजी कार्य गर्छ या पुरिरहेका हाम्रा धन सम्पत्ति या व्यक्तिहरूलाई चाहिँ उनीहरूले चाहिँ पत्ता लगाउन सक्छ, जसले गर्दाखेरि हामीले थोरै जनशक्ति प्रयोग गरेर म्याक्सिमम उद्धारका कामहरू गर्न सकिरहेको अवस्था छ।
हर प्रहर घडी पला देश र जनताप्रति समर्पित यस सशस्त्र प्रहरी बल नेपालले विपद व्यवस्थापन तालिम शिक्षालयको माध्यमबाट कुशल, अनुभवी, निडर एवं अनुशासित उद्धारकको निर्माण गरेको छ भन्दा दुईमत नहोला। विपदको जानकारी पाउन साथ सीमित स्रोत र साधनका बावजुद परिचालित रहने राष्ट्रसेवकले भोक, प्यास, हावा, हुरी, पानी, बाढी, हिउँ, पहिरो केही नभनी उद्धारमा खटिएको देख्दा सम्पूर्ण नेपालीमा आत्मविश्वास बढ्नु स्वाभाविक नै हो। वास्तविक पीडितहरूलाई राहत पुर्याउन, उनीहरूको जीवधनको सुरक्षा गर्न तथा खाद्यान्न, लुगा, कपडा लगायत आवश्यक कुराहरूको व्यवस्था गर्न समेत इमान्दार र कर्तव्यपरायण सेवाभावका साथ आफ्नो भूमिकालाई हृदयमगन गरी सक्रिय रूपमा उच्च मनोबल र विशाल हृदय बनाई राष्ट्रसेवामा समर्पित भइरहेका छन् सशस्त्र प्रहरी राष्ट्रसेवकहरू।
सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालयले दुर्घटनामा समयमै हामीलाई इन्फर्मेसन आओस्, हामीलाई जानकारी आओस्, हामीलाई सूचना आओस् भन्ने हेतुले यो हाइवेहरूमा चाहिँ हामीले चाहिँ होर्डिङ बोर्डहरू राखेका छौँ, जसमा चाहिँ हाम्रो हटलाइन नम्बर 1114 नम्बर, त्यसमा चाहिँ सबै सर्वसाधारण जनताहरूले राम्रोसँग देख्न सक्ने, पढ्न सक्ने हिसाबले चाहिँ लेखिएर राखिएको छ। साथसाथै हाम्रो यस शिक्षालयको चाहिँ टेलिफोन नम्बर पनि त्यसमा लेखिएको छ। हामी यस कुरामा, यस मानेमा विश्वास राख्छौँ कि हामीले त्यसरी हाइवेहरूमा चाहिँ सम्पूर्ण कुराहरूको जानकारी राखिएर, सूचना राखिएर, टोल फ्री नम्बर राखिसकेको अवस्थामा चाहिँ बढीभन्दा बढी हामीलाई दुर्घटना, कुनै पनि आपद विपदको सूचनाहरू प्राप्त हुन्छ र सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालयका उद्धारक टोलीहरूले चाँडोभन्दा चाँडो त्यस स्थानमा पुगेर उद्धार कामहरू गर्न सक्छन्।
विपद सूचना एवं खबर दिएर आउँदैन, यो त अकस्मात आइपर्ने कुरा हो। विपत्तिलाई रोक्न नसके तापनि यसबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न राष्ट्रसेवक कर्मचारीहरूले आफ्नो जिम्मेवारीको इमान्दारितापूर्वक पालना गर्दै सकारात्मक सोच, राष्ट्रसेवाको भावना, मानवीय धर्म र हृदयदेखि उत्पन्न हुने सेवाभाव लिई कार्य गर्नु नै विपद व्यवस्थापनको महत्त्वपूर्ण अस्त्र साबित हुन्छ।
सशस्त्र प्रहरी बल नेपाल अन्य सुरक्षा निकायसँग सहकार्य गर्दै देशभित्र भएका विपत्तिहरूलाई न्यूनीकरण र व्यवस्थापन गर्न पूर्ण रूपमा तत्पर छ र रहिरहने प्रण पनि गर्दछ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड।